जसले यो स्टुडियोमा यसै गरी बसेर नेपाल राष्ट्रको झन्डा र ढाका टोपी लगाएर कार्यक्रममा आफ्नो प्रतिक्रियाहरू जनाउने गरेको छ।
स्वाभिमानी नेपाली हुँ, सगरमाथा चुम्छु।
जापानको सरकारी टेलिभिजन टोकियो एमएक्समा देखिने नेपाली अनुहार जिज्ञान थापा, जसले लामो समयदेखि जापानको यो टेलिभिजनमा नेपाली पहिचानलाई चिनाउँदै प्रत्येक पटक यसै गरी नेपाली स्वाभिमानको बिम्ब उतार्दै आइरहेका छन्।
स्वाभिमानी नेपाली हुँ, सगरमाथा चुम्छु। स्वाभिमानी नेपाली हुँ, सगरमाथा।
2036 साल साउनमा ललितपुर जिल्लाको धापाखेल गाविसमा जन्मिएका उनी 9 वर्ष अघि उच्च शिक्षा अध्ययनका लागि जापान पुगेका हुन्। जापान पुगेका नेपालीहरू बीच जिज्ञान कुनै अपरिचित नाम होइन र परदेशमा रहेको यो नेपाली छोरोलाई देखेर हरेक नेपालीले गर्वको अनुभूति गरिरहेको हुन्छ। हरेक सोमबार जापानको यो टेलिभिजनमा समाचार विश्लेषकका रूपमा स्टुडियोबाट नेपाली झन्डा, नेपाली टोपीमा देखा पर्ने उनले विदेशमा रहेर पनि आफ्नो नेपालीत्वलाई बिर्सिएका छैनन्, फैलाइरहेका छन्। जापानको योकोहामा नेसनल युनिभर्सिटीमा अन्तर्राष्ट्रिय विकास विषयमा PhD गर्दै गरेका उनले सन् 2000मा त्रिभुवन विश्वविद्यालयबाट व्यवस्थापन संकायमा प्रवीणता प्रमाणपत्र तह पूरा गरेका थिए। सन् 2004मा जापानको समेई युनिभर्सिटीबाट इन्टरनेसनल कोअपरेसन अन्तर्राष्ट्रिय सम्बन्ध विषयमा स्नातक र सन् 2006मा जापानकै योकोहामा नेसनल युनिभर्सिटीबाट इन्टरनेसनल एन्ड बिजनेस ल अर्थात् अन्तर्राष्ट्रिय व्यवसाय कानुनमा स्नातकोत्तर तहसम्मको अध्ययन पूरा गरेका छन्। खास गरी अन्तर्राष्ट्रिय विकास विषयमा जापानको प्रशासनिक संरचना र नेपालसँगको तुलनात्मक अध्ययनमा उनी लागि परेका छन्। सार्वभौम सम्पन्न जनतालाई शासन प्रक्रियामा सम्मिलित हुने अवसर जुटाई लोकतन्त्रका लाभहरूको उपभोग गर्न र आफ्नो क्षेत्रको विकास गर्नका लागि आवश्यक पर्ने स्रोत साधनको परिचालन, विनियोजन र विकासका प्रक्रियाहरू संस्थागत गर्न विदेशमा बसेर पनि लागि परेका छन्। उनी जापानमा रहेर नेपालको आर्थिक तथा सामाजिक विकास गर्न आफ्नो बलबुताले भ्याएसम्म निरन्तर मेहनत गरिरहेका छन्। उनले नेपाल जापान सम्बन्धको बारेमा जापानी भाषामै शोधपत्र बुझाई स्नातक गर्ने पहिलो व्यक्ति समेत हुन् उनी। नेपालको विकेन्द्रीकरण र जापानसँगको तुलनात्मक अध्ययन विषयमा स्नातकोत्तर तहको शोधपत्र उनले पेश गरेका छन्। उनका यी अध्ययनहरू जसले नेपाल र जापान बीचको सम्बन्ध अनि आपसी सहयोगमा निकै नै टेवा पुग्न सक्छ, यदि देशले उनको अध्ययन र मेहनतलाई पढ्न सक्यो भने। अध्ययनको सिलसिलामा जापान पुगेका जिज्ञान विदेशमा रहेका धेरै नेपालीहरूमध्ये सफल व्यक्ति हुन् र राष्ट्रियताका निम्ति थुप्रै उपमा गाँसिएका एक स्वाभिमानी नेपाली छोरा पनि।
स्वाभिमानी नेपाली हुँ, सगरमाथा चुम्छु।
मलाई लाग्छ नेपालको विकास राजनीतिक असन्तुलनले मात्रै विकास नभएको होइन। विशेष गरी विदेशमा नेपालीहरू जति जान्छौँ, हातमा सिप भएको मान्छेहरू उतै बस्छौँ र हातमा सिप नभएको जुन नन स्किल लेबरहरू चाहिँ केही पैसा कमाएपछि फर्केर आउँछौँ र त्यो लगानी चाहिँ एकैचोटि अब घर जग्गामा हाल्छौँ। त्यसैले नेपालमा उत्पादनशील ठाउँमा लगानी नभएर नै देशमा चाहिँ आर्थिक रूपमा सम्पन्न नभएको जस्तो लाग्छ। राजनीति नै सबै कुराको दोषी हो जस्तो मलाई चाहिँ लागेको छैन। र हामीले गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि हरेक मान्छेको एउटा एउटा दखल हुने पोइन्ट हुन्छन्। अब त्यो मान्छेले आफ्नो दखललाई कुन हिसाबले नेपालसँग एट्याचमेन्ट गर्न सक्छ, चाहे विदेशमा बसेर होस् चाहे देशमा फर्केर होस्। व्यापारीले व्यापार गरेर धेरैभन्दा धेरै नेपालीलाई चाहिँ रोजगार दिनु पर्यो। र मेरो यो लामो 11 वर्षको भनौँ न बसाइमा मैले जाने बुझेको कुरा के हो भन्दाखेरि नेपाली एनआरएनहरू, हामी आफै पनि एनआरएन हो, एनआरएनहरूले सकेसम्म एनआरएन नबढाउने, काम गर्नुपर्छ जस्तो लाग्छ। आफू एनआरएन भएको कुरामा गौरव गर्नुभन्दा आफू देशमा फर्केर अथवा देशलाई कुन हिसाबले कन्ट्रिब्युसन गर्न सक्छु त्यो कुरामा गौरव गर्नुपर्छ जस्तो लाग्छ। त्यसैले त्यो घटाउनको लागि गर्न सक्ने कुरा भनेको देशमा लगानी गरेर त्यहाँको नेपालीहरूलाई उत्पादनशील काममा लगाउने हो। प्लस गभर्मेन्टले पनि विदेशमा पढेको मान्छेहरू, मलाई पनि थाहा छ यति नेपालीहरू छन् कि जो हृदय खोलेर नेपालको लागि के के गर्न चाहिरहेका हुन्छन्, तर त्यो उसले पढेको विषयमा नेपालमा काम गर्नलाई त्यहाँ भनसुन गर्नुपर्ने, त्यहाँ आफ्नो मान्छे चाहिने, त्यहाँ पार्टीमा लगाइ हुनुपर्ने, यस्तो खालको कुराहरूलाई बिस्तारै बिस्तारै एकैचोटि नभए पनि मिनिमाइज गर्दै गयो भने रिप्लेस हुँदै आउँछ। अब एउटा घर बनाउनलाई त कहिले डकर्मी आउँदैन, सिकर्मी आउँदैन, समय लाग्छ। अब देशै बनाउन लाग्छौँ हामीले, त्यसरी एकदम पोजिटिभली जानुपर्छ।
अन्तर्राष्ट्रिय विकास विषयमा जाइका, युनिसेफ लगायत विभिन्न अन्तर्राष्ट्रिय नियोग तथा सङ्घ संस्थाहरूमा विभिन्न प्रवचन र प्रशिक्षण समेत दिँदै आएका छन् जिज्ञान। प्राथमिक तहदेखि विश्वविद्यालय तहसम्म गरी करिब 2 लाखभन्दा बढी जापानीहरूलाई अध्यापनको अनुभव सङ्गालेका छन् उनले। जापानी भाषामा नेपालका सकारात्मक सन्दर्भ मिसाउने भएकाले पनि उनलाई जापानका विद्यार्थीहरूले निकै रुचाउने गरेका छन्। सन् 2006 देखि जापानको सरकारी टेलिभिजन टोकियो एमएक्समा नेपालबारे जापानी भाषामा देशको सकारात्मक सन्देश प्रवाह गर्दै आएका छन् जिज्ञान।
日本語の他の言葉を使わなくなってしまうので、その日本語のそのすごいとかやばいで何でも代替というか変えてしまうんですね。それが一番語彙力が少なくなってしまうんじゃないかなと思います。
キモいとか多いですよね。
キモい多いですね。
私気持ちいいはよく使うんですけど、キモいはあんまり使いたくない。
まあ別にデンジャーの話聞いてないですけれども。
レベルが
キモいはね、多いですね。
鬼キモの。
鬼キモいっていうのは素晴らしく気持ち悪いということですよね。皆様からの書き込みまだまだ募集しております。以上、ちょっと言わせてでした。
Après les pubs, c'est les journaux du monde. Allons-y.
देशको आर्थिक मेरुदण्डको रूपमा रहेको पर्यटनलाई प्रवर्धन गरी नेपालको आर्थिक स्तर वृद्धि गर्न यिनले हाल जापानको यो टेलिभिजनबाट नेपालको पर्यटकीय स्थल, नेपाली परिकार, संस्कृति, मनोरम हिमाल, बुद्धको जन्मस्थल, विभिन्न जात जाति तथा वेशभूषाका बारेमा जापानलाई नेपालबारे जानकारी दिलाउँदै आएका छन्।
मेची काली कर्णालीले नशा नशा छुन्छ, राप्तीमा नुहाउँछु जब बिहान हुन्छ।
उनको यो प्रयास, नेपाल चिनाउने यो अभियान हरेक जापानीहरूले मन पराएको समेत उनले बुझेका छन्। उनको यो तर्कसँगै एक असल नेपाली स्वाभाविक गर्व महसुस गर्छ। एउटा परदेशीको नेपाली छोरो विदेशमा बसेर नेपाली माटोलाई पूजा गरिरहेछ, सम्मान र अर्चना गरिरहेछ। मिलनसार, सरल, भद्र र हँसिलो स्वभावका जिज्ञानले नेपालको राजनीतिक भन्दा पनि बढी सामाजिक संस्कार, सभ्यता र हिमाली जनजीवनसँगै पर्यटनलाई प्राथमिकता दिएर समाचार समीक्षा गर्छन्। यसबाहेक नेपालबाट राजनीतिक भ्रमणमा जाने हरेक प्राय राजनीतिक दलका नेताहरूका एक सहारा पनि हुन् जिज्ञान थापा। उनले सरकारी भ्रमणहरूलाई पनि जीवन्त बनाइदिँदै आएका छन्। जापानी भाषामा राम्रो ज्ञान भएकाले उनी भाषा अनुवादकको भूमिकामा जीवन्त देखिन्छन्। पूर्व प्रधानमन्त्री माधव नेपाल, एमाले नेता केपी ओली, कङ्ग्रेस नेता रामचन्द्र पौडेल, माओवादी नेता डाक्टर बाबुराम भट्टराई लगायतकाहरू सरकारी भ्रमणमा जापान गएका बेला त्यहाँको सरकार समक्ष वार्ता गर्ने औपचारिक अनुवाद जिज्ञानले नै गरेका थिए, जसले पनि जापानको कूटनीतिक क्षेत्रमा यिनको सम्बन्ध निकै राम्रो र सुमधुर बनाइदिएको छ। विदेशीका व्यक्तिहरूका बीचमा अर्गेलो बन्दै गएको नेपाली स्वाभिमानलाई चिनाउन यिनका यिनै कदमहरूले केही भए पनि सहयोग पुर्याएको छ र जिज्ञानले मुटुबाट देश हटाएको छैन। आफ्नो देश, मेरो देश यो नेपाल, जय जय नेपाल, जय स्वाभिमान। भूगोल भूगोल भूमिको मात्र होइन, छातीको पनि नाप्नु छ। स्वाभिमान स्वाभिमान विरासतको भाग लाएर होइन, कर्म र पौरखले आर्जन गर्नु छ। स्वत प्राप्त राष्ट्रियता र स्वाभिमान त छ नै छ। अब पौरखले बदल्नु छ परिभाषा राष्ट्र, राष्ट्रियता र स्वाभिमानको। स्वाभिमानको नयाँ इतिहास आरम्भ गरौँ। जय स्वाभिमान।